अमेरिकामा डोनाल्ड ट्रम्पले सत्ता सम्हालेको एक महिना बितिसक्दा अमेरिकाको अर्थतन्त्र सुधार गर्न भन्दै उनले चालेको कर नीतिले अहिले विश्वका विभिन्न देशसँग अमेरिकाको शक्ति संघर्ष चुलिँदै गएको छ। चीन, क्यानाडादेखि मेक्सिकोसम्मलाई व्यापारमा लगाएको करले पछिल्लो समय अमेरिकासँगको सम्बन्ध व्यापार युद्धमा परिणत हुँदै गएको छ। साथै ती देशहरूले अमेरिकाको कर नीतिले खुलेरै प्रतिवाद गरेका छन्। मेक्सिको र चीनमाथि ठूलो अमेरिकी शुल्कहरू लागू भएपछि अमेरिका र उसका सबैभन्दा ठूला आर्थिक साझेदार बीच बढ्दो व्यापार युद्ध झनै गहिरिएको हो। सन् 1940को दशकपछि अमेरिकाले सबैभन्दा ठूलो आयात शुल्क लगाउँदा त्यसको प्रतिक्रियामा एसिया र युरोपका बजारहरूमा गिरावट आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले गत फेब्रुअरीमा प्रमुख व्यापारिक साझेदारहरू क्यानाडा र मेक्सिकोमाथि गैर कानूनी आप्रवासन र लागु औषध तस्करलाई रोक्न असफल भएको आरोप लगाउँदै एकमुष्ट 25% कर लगाउने घोषणा गरेका थिए। उक्त घोषणापछि केही समय स्थगित गरेको कर नीतिलाई ट्रम्पले दुवै विषयमा प्रगति नभएको उल्लेख गर्दै नयाँ कर नीति लागू गर्ने भएका हुन्। नयाँ कर नीतिले दुवै मुलुकबाट 9 अर्ब 18 अर्ब डलर भन्दा बढीको अमेरिकी आयातमा असर पार्नेछ भने सवारी साधन र निर्माण सामग्री जस्ता स्वचालित क्षेत्रका लागि आपूर्ति श्रृङ्खलालाई बाधा पुग्नेछ। अमेरिकाले आफ्नो सामानमा कर लगाउने भएपछि क्यानाडाले पनि प्रतिशोधात्मक 25% शुल्कका साथ प्रतिक्रिया दिएको छ। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबामले अमेरिकी कदमको कुनै औचित्य नभएको बताइन्। साथै आफ्नै शुल्कका साथ प्रतिकार गर्ने बाचा गरेकी छन्। ट्रम्पले सोमबार विभिन्न चिनिया वस्तुमा पहिलेदेखि नै लागू भएका शुल्कमाथि लगाएको 10% शुल्कलाई 20% बढाउने आदेशमा हस्ताक्षर गरेका छन्। यता बेजिङले अमेरिकाद्वारा एकतर्फी शुल्क लगाउने कार्यलाई निन्दा गर्दै अमेरिकाबाट हुने विभिन्न कृषि आयातमा 10 र 15% शुल्क लगाउने घोषणा गर्यो। यसले अमेरिकाको सोयाबिनदेखि कुखुरासम्मको आयातमा दशौं अर्ब डलर आयातलाई प्रभावित गर्नेछ। चीनले अमेरिकी काठको सबै आयात स्थगित गरेको छ र 3 अमेरिकी निर्यातकर्ताहरूबाट सोयाबिन ढुवानी रोकेको छ। बेजिङको विदेश मन्त्रालयले अमेरिकी व्यापार युद्धलाई अन्त्यसम्म लड्ने प्रतिज्ञा गरेको छ। यता ट्रम्पले युरोपेली देशहरूमा समेत कर लगाउने निर्णय गरेका छन्। ट्रम्पको आगमनसँगै कर आतंकले उपभोक्ता मारमा परेका छन्। यसले विश्व बजारमा समेत हलचल ल्याएको छ।